नमस्कार। आज हामी ह्याज, have, had र will have को सही तरिकाले कसरी प्रयोग गर्न सक्दछौँ आज अथवा हाम्रो परीक्षामा यी शब्दावलीहरू कुन कस्तो अवस्थामा आउँदछन् र ती प्रश्नहरूको सही जवाब हामी कसरी लेख्न सक्दछौँ भन्ने विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। ह्याज, have र ह्याड कुन अवस्थामा एक्जुलरी भर्ब सहायक क्रियाको रूपमा काम गर्दछन् र कस्तो अवस्थामा यी शब्दहरूले मेन भर्बको रूपमा काम गर्दछन् भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। ह्याज र ह्याभको अर्थ प्रेजेन्ट टेन्स, वर्तमान अवस्थामा हामी छ भन्ने अवस्थामा, सँग छ भन्ने अवस्थामा प्रयोग गर्छौँ। ह्याडको प्रयोग हामी सँग थियो, सँग थिए, जुन कुरा विगतमा, भूतमा बितिसकेको समयमा प्रयोग हुन्छ भन्ने अर्थमा हामी ह्याडको प्रयोग गर्दछौँ। Will हेभको अर्थ सँग हुनेछ, सँग हुनेछौँ भन्ने अर्थमा हामी will हेभको प्रयोग गर्छौँ। Will हेभको अर्थ निकट भविष्यमा हुने कार्यहरूसँग, सामान्य कार्यहरूसँग हामी प्रयोग गर्ने गर्दछौँ। यसको हामी यी शब्दावलीको अन्तर्गत रहेर हामी आज बृहत छलफल गर्नेछौँ। कुनै पनि व्यक्ति अथवा वस्तुसँग अहिले कुनै कुरा छ, पहिले भएको थियो, पहिले थियो अथवा हुनेछ भन्ने अर्थमा वा अभिव्यक्त गर्नका लागि ह्याज, have, had वा will हेभको प्रयोग गरिन्छ। जस्तै मैले अगाडि पनि भने, ह्याज र have हामी प्रेजेन्ट वर्तमान अवस्थामा सँग छ भन्ने अर्थमा प्रयोग गर्छौँ। ह्याडको प्रयोग हामी सँग थियो, सँग थिए भन्ने अर्थमा प्रयोग गर्छौँ। Will हेभको प्रयोग हामी निकट भविष्यमा आउने समयमा हुनेछ भन्ने, सँग हुनेछ भन्ने अर्थमा हामी यसलाई प्रयोग गर्दछौँ। जस्तै त्यो वस्तु सामान हुन सक्छ, थिङ हुन सक्दछ, एवं प्रकारले जब पेसा हुन सक्दछ, रिलेटिभ्स आफन्त हुन सक्छ, डिजिज हुन सक्छ, ह्याबिट हुन सक्छ। तपाईसँग यीसँग सम्बन्धित रहेर हामीले आज यी शब्दावलीको प्रयोगलाई हामी प्रयोग गर्नेछौँ। यहाँहरू सबैजनालाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ र हामीले आज यस भिडियोलाई भाइरल गुरु एनपिएलको बाट हामी सिकिरहेका छौँ, पढिरहेका छौँ र यसै गरेर हामीले हाम्रो भाइरल गुरु एनपिएल भन्ने फेसबुकबाट पनि यहाँहरूले पढ्न र सिक्न सक्नुहुनेछ। यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर साथ दिनुहोला। यदि यो भिडियो मन परेमा आफ्नो साथीसँग पनि सेयर गरिदिनुहोला। Let's start here. Has, have, had. अब ह्याज, have, ह्याडको हामीले प्रयोग गरिरहेको कुरालाई पनि यहाँहरूलाई चाहिँ अवगतै छ। हामीले सर्वप्रथम subject plus verb plus object है, हामीले सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो र ओब्जेक्ट भनेको के हो भन्ने कुरालाई हामी बुझ्नु पर्दछ। जस्तै सब्जेक्ट भनेको कर्ता हो हैन, भर्बले के गर्छ, काम गराउने काम गर्छ। ओब्जेक्ट भनेको कुनै वस्तु हुन सक्छ, व्यक्ति हुन सक्छ, स्थान हुन सक्दछ हैन। जस्तै हामीले यहाँ एउटा उदाहरणको लागि लिएका छौँ, I have a lovely house, I have a beautiful house. Okay, मसँग एउटा सुन्दर घर छ है। अब आई भनेको यहाँ के हो, have भनेको यहाँ के हो, अ लभली हाउस भनेको के हो, यसलाई हामीले छुट्याउन उत्तिकै जरुरी हुन्छ। जस्तै यहाँ सब्जेक्ट भनेको के हो त, आई हो। जस्तै भर्ब भनेको यहाँ के हो त, have हो। यहाँ चाहिँ ह्याभले के गरेको छ त, एक्जुलरी भर्बको काम नगरिकन यसले यहाँ मेन भर्बको काम गरेको छ। जस्तै हामीलाई ह्याज, have र ह्याड पछाडि मेन भर्ब आएको छैन, जस्तै भर्ब 3 आएको छैन भने हामीले चाहिँ के बुझ्नुपर्दछ, यहाँहरूले have, ह्याज र ह्याड पछाडि ओब्जेक्ट आएको छ भने त्यस्तो अवस्थामा ह्याज, have र ह्याडले मेन भर्बको काम गरेका छन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अब यहाँ ओब्जेक्ट भनेको के छ त, अ लभली हाउस, यो अ ब्युटिफुल हाउस पनि हामी लेख्न सक्छौँ। यो के हो त, यहाँ ओब्जेक्ट हो। हामी टेन्स पढ्दा होस् अथवा हामी एक्टिभ प्यासिभ भोइस पढ्दा होस्, हामीले के गर्छौँ, ओब्जेक्टलाई छुट्याउने काम गर्छौँ है। अब हामी सरस्वती लाग्छौँ ह्याज र have है, प्रेजेन्ट वर्तमान समयमा अहिलेको समयमा सँग छ भन्ने अर्थमा लाग्छ। ह्याड भनेको के छ त? पास्ट, पहिले बितेको समयसँग के हुन्छ? ह्याडको प्रयोग सँग थियो भन्ने अर्थमा हामी के गर्छौँ त? सँग थियो, सँग थिए भन्ने अर्थमा हामी ह्याडको प्रयोग गर्छौँ, जसले बितेको समयलाई इन्डिकेट गर्ने काम गर्दछ। अब ह्याज, have र ह्याड गरेको छ, गरेको थियो, गरेका थिए भन्ने अर्थमा हामी आज यहाँ कुरा गरिरहेका छैनौँ है। हामीले चाहिँ सँग छ, सँग थियो, सँग थिए भन्ने अर्थमा हामीले कुरा गरिरहेका छौँ। जस्तै गरेको छ, गरेको थियो, गरेका थिए भन्ने अर्थ हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स र पास्ट पर्फेक्ट टेन्समा प्रयोग गर्ने गर्छौँ। आज हामी त्यतातिर प्रवेश गर्दैनौँ। अब हामीहरूले विद्यार्थी भाइ बहिनीहरूले यहाँ बुझ्ने कुरा के छ भने हामी पटक पटक धेरै खालका मिस्टेकहरू गरिरहेका हुन्छौँ। त्यो मिस्टेक कहाँ हुन्छ त भन्दा है, यहाँ आई भनेको प्लुरल सब्जेक्ट होइन, तर पनि यहाँ के प्रयोग हुन्छ त? आईसँग ह्याभको प्रयोग हुने गर्दछ। जस्तै we, you, they, Sita and Gita, children आउला, वुमेन आउला, जसको मतलब प्लुरल सब्जेक्टहरूसँग जुन दुई वा दुईभन्दा बढी वस्तु, स्थानलाई जनाउँदछन् भने ती सब्जेक्टहरूसँग हामी के को प्रयोग गर्छौँ? ह्याभको प्रयोग गर्छौँ। जस्तै सीता एन्ड गीता भन्ने यहाँ दुईवटा कर्तालाई एन्डले जोडेको छ, त्यसकारण त्यहाँ बहुवचन छ। बहुवचन भएको हुनाले हामी के गर्छौँ? यहाँ प्लुरल सब्जेक्ट रहेको छ हैन, त्यसकारण हामी ह्याभको प्रयोग गरेका छौँ। एवं प्रकारले he, she, it, Sita, Hari, Dang, मैले उदाहरणको लागि लिएको छु सीता हरि भन्ने यो नाम जुनसुकै व्यक्तिको नाम आउन सक्दछ। त्यस्तो अवस्थामा हामी ह्याजको प्रयोग गर्छौँ अथवा हामी थर्ड पर्सन सिङ्गुलर सब्जेक्टसँग हामी के को प्रयोग गर्छौँ? ह्याजको प्रयोग गर्छौँ। अब एवं प्रकारले ह्याड हामी सबै सब्जेक्टहरूसँग प्लुरल र सिङ्गुलर दुवै सब्जेक्टहरूसँग हामी के को प्रयोग गर्छौँ त? ह्याडको प्रयोग गर्ने गर्दछौँ। यहाँहरू यो तालिकालाई स्क्रिनसट गरेर यहाँहरूले राख्न सक्नुहुन्छ, जसले यहाँहरूलाई फेरि पछाडि पनि अध्ययन गर्नका लागि टेवा पुर्याउन सक्दछ। र मैले यस भिडियो को अन्त्यमा केही प्र्याक्टिसका लागि केही चाहिँ मल्टिपल चोइस क्वेसनहरू राखिदिनेछु यहाँको गृह कार्यको लागि, घरमा काम गर्नका लागि अथवा यहाँहरूले प्र्याक्टिस गर्नका लागि म राखिदिनेछु। यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। अब हामी लाग्छौँ केही इक्जाम्पलहरू दिएर ह्याज, have र had. Okay, has as an main verb, okay, as a main verb, ह्याजलाई हामीले मुख्य भर्बको रूपमा यहाँ कुरा गरिरहेका छौँ। हामीले यहाँ एक्जुलरी भर्ब अथवा यसलाई हामी हेल्पिङ भर्ब पनि भन्छौँ। हेल्पिङ भर्बको रूपमा हामीले यहाँ कुरा गरिरहेका छैनौँ है। Has is used with third person singular pronouns and singular nouns. For example, he, she, it, Gita, etc. है, यहाँ जुनसुकै पनि आउन सक्दछ, सिङ्गुलर नाउन आउन सक्छ, सिङ्गुलर पर्सन आउन सक्छ हैन। To indicate possession or experience, आफ्नो चाहिँ अनुभव र स्वामित्वलाई दर्शाउनका लागि हामी के को प्रयोग गर्छौँ? ह्याजको प्रयोग गर्छौँ। जस्तै she has a beautiful house, उनीसँग एउटा सुन्दर घर छ। The car has a powerful engine, कारसँग एउटा के छ त शक्तिशाली यन्त्र छ। He has three brothers, उसँग तीन दाजुभाइहरू छन् भनिएको छ। यसरी हामी थर्ड पर्सन सिङ्गुलर सब्जेक्ट, अगाडि पनि मैले भनिसकेँ, सिङ्गुलर सब्जेक्टसँग हामी ह्याजको प्रयोग गर्छौँ। Have is used with plural nouns and pronouns like I, we, you and they है। यिनी के छन् त? प्लुरल छन्। राम एन्ड हरि आउला, गोपाल एन्ड श्याम आउला, अरू जुनसुकै पनि आउँछ, चिल्ड्रेन आउला, वुमेन आउला, थिभ्स आउला, नाइफ्स आउला, जसले प्लुरल चाहिँ जनाउँदछन् त्यस्तो सब चाहिँ सब्जेक्टसँग हामी ह्याभको प्रयोग गर्छौँ। जस्तै for example, I have a new job, मसँग नयाँ काम छ। They have many friends, तिनीहरूसँग धेरै साथीहरू छन्। We have an important meeting today, हाम्रो आज अत्यन्त महत्त्वपूर्ण चाहिँ मिटिङ बैठक छ भनिएको छ। Had is used with all subject to indicate possessions, expressions or relationship in the past. Okay, विगतमा हामी कसैसँग रहेको सम्बन्ध, अनुभव र स्वामित्वलाई जनाउनका लागि हामी ह्याडको प्रयोग गर्छौँ। ह्याड सबै सिङ्गुलर र प्लुरल दुवै सब्जेक्टहरूसँग प्रयोग हुने गर्छ। जस्तै उदाहरणका लागि she had a great time at the correct concert. I had a red bicycle when I was kid. म जब सानो थिएँ त्यति बेला मसँग के थियो त? एउटा रातो बाइसाइकल थियो। They had a hug celebration for their anniversary है। अब हामी यहाँ केही उदाहरणहरू सहित यहाँ हामी अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग ध्यान दिनुहोला। जस्तै I have, have सँग छ, सँग छन्, ह्याज सँग छ, सँग छन्, ह्याड सँग थियो, सँग थिए भन्ने अर्थमा हामी प्रयोग गर्छौँ। जस्तै उदाहरणका लागि we have a beautiful house, हामीसँग एउटा सुन्दर घर छ। Sita has a beautiful house, सीतासँग एउटा सुन्दर घर छ। Sita had a beautiful house, सीतासँग एउटा सुन्दर घर थियो, जुन कुरा उनीसँग थियो तर अहिले थिएन भन्ने अर्थमा हामी के को प्रयोग गर्छौँ त? ह्याडको प्रयोग गर्छौँ है। हामीले अगाडि पनि केही उदाहरणहरू सहित हेरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। जस्तै हामीले ह्याभ र ह्याज सँग छ, सँग छन्, जुन कुरा वर्तमान समयमा हामीसँग छ। जस्तै उदाहरणका लागि I have a red pen in my bag, मेरो झोलामा एउटा रातो कलम छ, अहिले मसँग छ, त्यो तिम्रो आफ्नो स्वामित्वमा छ हैन। अब एवं प्रकारले she had a beautiful house, उनीसँग सीतासँग एउटा सुन्दर घर थियो, जुन कुरा अहिले उनीसँग छैन। They have their own house, उनीहरूको आफ्नै घर छ। He has his own house, उसँग आफ्नै घर छ। He had his own house, उसँग आफ्नै घर थियो। But he lost his house, तर उसले आफ्नो घरलाई गुमायो, लोन लगेको थियो हैन। जस्तै मानौ कुनै कारणवश उनले चाहिँ नेचुरल डिजास्टरका कारणबाट चाहिँ उसको चाहिँ गुमाउन सक्छ, तर he had his own house, उनको आफ्नै घर थियो हैन। Now he has been living in rent house, okay, उनी अहिले रेन्ट चाहिँ भाडाको घरमा बसिरहेका छन्, जुनको अर्थ we have many friends, हामीसँग धेरै साथीहरू छन्। She has many friends, उनीसँग धेरै साथीहरू छन्। She had many friends, उनीसँग धेरै साथीहरू थिए, उनीसँग धेरै साथीहरू थिए, तर अहिले उनी साथीहरू कोही कलेज पढ्न गए, कोही विदेश गए, तर अहिले भने छैनन् भन्ने अर्थमा हामी ह्याडको प्रयोग गर्छौँ। You have a beautiful garden, तिमीसँग एउटा अथवा तपाईँसँग एउटा सुन्दर बगैँचा छ। She has a beautiful garden, उनीसँग एउटा सुन्दर बगैँचा छ। She had a beautiful garden, उनीसँग एउटा सुन्दर बगैँचा थियो, जसको मतलब अहिले उनीसँग छैन भन्ने अर्थमा हामीले यहाँ प्रयोग गरिरहेका छौँ। I have two sisters, मेरा दुई दिदी बहिनीहरू छन्। Ram has his two sisters, रामका दुई दिदी बहिनी छन्। Ram had his two sisters, रामका दुई दिदी बहिनी थिए। यसको मतलब के हो भने विद्यार्थी भाइ बहिनीहरू, जस्तै Ram had his two sisters, रामका दुई दिदी बहिनी थिए, रामसँग दुई दिदी बहिनी थिए भन्ने अर्थ पनि हामीलाई लाग्छ, जसको मतलब उनीहरू एक्सपायर्ड भए अथवा उनीहरूले घर छोडेर कुनै चाहिँ स्थानमा अध्ययन गरिरहेका छन्, तर अहिले यहाँ चाहिँ फरेनर कन्ट्रीमा छन् भन्ने अर्थ पनि लाग्न सक्दछ। अब हामी एवं प्रकारले ह्याज, have, have, ह्याज र ह्याट र विल ह्याभको हामी यहाँ प्रयोग गर्नेछौँ। मैले पहिलेकै केही वाक्यांशहरूलाई यहाँहरूलाई बुझ्नका लागि सजिलो होस् भनेर मैले लिएको छु। जस्तै हामीले अगाडि कुरा गरेका छौँ, we have a beautiful house, हामीसँग एउटा सुन्दर घर छ। Sita had a beautiful house, सीतासँग एउटा सुन्दर घर थियो। Sita will have a beautiful house, सीतासँग एउटा सुन्दर घर हुनेछ। Not now, not in past, in coming days है, इन फ्युचर, उनको चाहिँ भविष्यमा एउटा सुन्दर घर हुनेछ। अब हामीले यहाँ के गर्यौँ त, विल ह्याभको प्रयोगसँग हुनेछ भन्ने अर्थमा हामीले यहाँ प्रयोग गरिरहेका छौँ। They have their own house, उनीहरूको आफ्नै घर छ है। He had his own house, उसँग आफ्नै घर थियो। He will have his own house, उसँग आफ्नै घर हुनेछ। It means he is struggling, okay, he is earning or balancing the some money and to buy a new house, a beautiful house. उनले आफ्नो घर किन्नका लागि अथवा घर बनाउनका लागि उनले स्ट्रगलिङ गरिरहेका छन् हैन, सङ्घर्ष गरिरहेका छन्। It means he is dreaming, he will have his own house, उसँग आफ्नै एउटा घर हुनेछ। उसको एउटा सपना छ कि उसले एउटा भविष्यमा, निकट भविष्यमा आफ्नै घर बनाउनेछ। Okay, she has many friends, उनीसँग धेरै साथीहरू छन्, उनीसँग धेरै साथीहरू थिए। She will have many friends, okay, उनीसँग धेरै साथीहरू हुनेछन् है। एवं प्रकारले you have a beautiful garden, तिमीसँग एउटा सुन्दर बगैँचा छ। She had a beautiful garden, उनीसँग एउटा सुन्दर बगैँचा थियो। You will have a beautiful garden, तिमीसँग अथवा तपाईसँग एउटा सुन्दर बगैँचा हुनेछ। Sisters, okay, I have two sisters, मेरा दुई दिदी बहिनी छन्, वर्तमानमा छन्, उनी मसँगै छन्। Ram had his two sisters, रामका दुई दिदी बहिनी थिए हैन। I have already explained about this, okay. Ram will have this two sisters, रामका दुई दिदी बहिनी हुनेछन्। ओके, सरी, यहाँ थिए भन्ने भएको छ, हुनेछन्, जसको मतलब उनको साथमा हुनेछन्, जो कि अहिले कतै गएका छन्। ओके, भन्ने अर्थमा यहाँ लागेको छ। उहाँ चाहिँ पढ्न जानुभएको हुनसक्छ, घर बाहिर गएको हुन सक्नुहुन्छ। त्यसकारण चाहिँ Ram will have his two sisters, रामका दुई दिदीबहिनी हुनेछन्, उनको साथमा हुनेछन् भन्ने अर्थमा हो। अब हामी केही उदाहरणहरू यहाँ हामीलाई परीक्षाहरूमा विद्यार्थी भाइ बहिनीहरू यो अत्यन्तै महत्त्वपूर्ण छ है। यहाँहरूले महत्त्वका साथ यस विषयवस्तुलाई हेर्न, सुन्न र बुझ्ने कोसिस गर्नुहोला। हामीलाई इक्जामहरूमा, एसईई इक्जाममा होला, क्लास 9 मा होला, क्लास 8 मा होला, क्लास 7 मा होला, क्लास 6 मा होला, यी प्रश्नहरू बारम्बार सोधिएको अवस्था छ र सोधिन्छ। त्यसकारण हामी झुक्किन्छौँ, हामीले उता has not, have not, had not बनाउन बानी परिरहेका हुन्छौँ। तर जब एज अ मेन भर्बको रूपमा, जब मुख्य क्रियाको रूपमा ह्याज र ह्याभ, ह्याज ह्याभ र ह्याडले काम गर्दछन्, त्यस्तो अवस्थामा हामी नेगेटिभ र यस नो क्वेसन कसरी बनाउन सक्दछौँ, अथवा यसलाई हामी इन्ट्रोगेटिभ सेन्टेन्स पनि भन्दछौँ यस नो क्वेसनलाई, होइन, अथवा हामी क्वेसन पनि भन्न सक्दछौँ। अब यहाँ हेर्नुहोला, नेगेटिभ बनाउँदा subject plus have plus object छ है, त्यहाँ कुनै मेन भर्ब छैन भने यहाँ के बुझ्नु होला भने ह्याभले मेन भर्बको काम गरिरहेको छ। ह्याभ भनेको base form of the verb हो है, have, had, had, having, has, होइन। यसरी हामीले पाँचवटा रुलहरू पढ्ने गर्छौँ। अब हामीले यसलाई यस्तो यो स्ट्रक्चरमा जुन स्टेटमेन्ट के छ, subject plus have plus object अनुसार छ भने हामी के गराउँछौँ, subject plus do not और यसको सर्ट फर्ममा हामी डोन्ट पनि राख्न सक्छौँ, प्लस have plus object अनुसार हामी बनाउँछौँ। For example, I have a car, okay. अब हामी प्राय विद्यार्थी भाइ बहिनीहरूले के गराउँछौँ त, I have not a car बनाउँछौँ। This is your wrong answer, okay. यो के हो त तपाईँको लागि यो रङ एन्सर हो, यो तपाईँले रङ गरिरहनु भएको छ। यसको सही जवाब हो I do not have a car, अथवा यहाँले I don't have a car पनि बनाउन सक्नुहुन्छ है। I have not a car बनाउनु भयो भने तपाईँको एन्सर गलत हुने छ। अब जस्तै I have bought a car आइदिएको भए तपाईँले I have not bought a car बनाउन सक्नुहुन्थ्यो, तर यहाँ ह्याभले मेन भर्बको रूपमा काम गरेको छ है। मैले अगाडिदेखि भन्दै आएको छु, यहाँहरूले अर्को भिडियोलाई हेरिरहन आवश्यक छैन, फेरि पढिरहन आवश्यक छैन। मैले भनिसकेँ विभिन्न कक्षाहरूमा यी प्रश्नहरू सोधिन्छन्, यहाँहरूले त्यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। अब subject plus has plus object अनुसार यहाँहरूलाई के आएको छ, स्टेटमेन्ट छ भने हामीले नेगेटिभ गराउँदा के गर्छौँ त, subject plus does not plus अथवा यसको सर्ट फर्ममा हामी डजन्ट राख्न सक्छौँ, प्लस have plus object. अब हामीले यहाँ उदाहरणका लागि हेर्छौँ, she has a car, okay, she has not a car, this is your wrong answer. यो के हो त तपाईँको रङ एन्सर हो, गलत भयो। त्यसकारण तपाईँले के बनाउनु पर्यो, she does not have a car. के हुँदैछ, यदि subject plus has plus object अनुसार वाक्यांश छ, स्टेटमेन्ट छ, भनाइ छ भने subject plus does not plus अथवा डजन्ट बनाउन सक्छौँ सर्ट फर्ममा हामी प्लस have. ह्याजलाई हामी बेस फर्म अफ the भर्बको रूपमा अथवा भर्ब वानमा राख्दछौँ, किनभने यहाँ डजन्ट आइसकेको छ। डजन्ट V5 आएको हुनाले हामी मेन भर्बलाई के गराउँछौँ, V1 गराउँछौँ plus object. Your correct answer is here, she does not have a car. अब हामी ह्याडतर्फ लाग्छौँ विद्यार्थी भाइ बहिनीहरू। Subject plus had plus object छ है। अब यस्तो अवस्थामा हामी के गर्छौँ, सब्जेक्ट प्लस did not अथवा यसको सर्ट फर्ममा didn't plus have plus object अनुसार हामीले के गराउँछौँ, वाक्यलाई नेगेटिभ गराउने गर्छौँ। जस्तै she had a car, she had a car. अधिकांश विद्यार्थी भाइ बहिनीहरूले नेगेटिभ बनाउँदा she had not a car बनाइदिनुहुन्छ।
This answer also incorrect, wrong. यो एन्सर के छ त? गलत छ। यो right answer is here, she did not have a car. यो तीनवटा कुरालाई यहाँहरूले ख्याल गर्नुभयो भने यहाँहरूले नेगेटिभ गराउनमा कुनै प्रकारको यहाँहरूलाई समस्या अथवा गलत एन्सर यहाँहरूले दिनुहुने छैन। अब लागौँ हामी यस नो क्वेसन अथवा इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउन सक्दछौँ है। अब subject plus had plus object छ भने हामी यस नो क्वेसन गराउँदा अब यहाँहरूले यसरी चाहिँ यी रुलहरूलाई यहाँहरूले गम्भीर ढङ्गले बुझ्ने कोसिस गर्नुपर्दछ, जसले हामीलाई इक्जाममा आउने प्रश्नपत्रहरू हल गर्नका लागि होस् या बोलीचालीको सन्दर्भमा सही ढङ्गले एन्सर गर्ने, सही ढङ्गले क्वेसन गर्नका लागि पनि हामी सक्षम र सबल हुन सक्दछौँ। त्यसकारण यी कुराहरूलाई यहाँहरूले गम्भीरपूर्वक ध्यान दिनुहोला, गम्भीरतापूर्वक ध्यान दिनुहोला। जस्तै प्राय विद्यार्थीहरूले ह्याड I a car भन्ने बनाउनुहुन्छ। This is your wrong answer, this is your incorrect answer. So your correct answer is here, did I have a car? This is your answer. तपाईहरूले यस फर्मुलालाई चाहिँ ध्यानपूर्वक बुझ्ने कोसिस गर्नुहोला। अब subject plus have plus object आएको छ भने हामी के गर्छौँ? Do plus subject plus have plus object अनुसार हामी के गर्छौँ? क्वेसन निर्माण गर्छौँ। जस्तै we have a big house, हामीसँग एउटा ठुलो घर छ है। Do we have a big house? के हामीसँग एउटा ठुलो घर छ? They have a beautiful house, तिनीहरूसँग एउटा सुन्दर घर छ। Do they have a beautiful house? एवं प्रकारले यहाँहरूले थुप्रै अभ्यासहरू गर्न सक्नुहुन्छ, आफै पनि प्रश्नहरू निर्माण गर्न सक्नुहुन्छ। जस्तै I have a pen, I have a bag, I have a red pen, I have a football, I have a basketball, होइन? तपाईँसँग के छ? I have a flute, I have the flute, I have the madal. Okay, धेरै थुप्रै क्वेसनहरू बनाउन सक्नुहुन्छ। एवं प्रकारले subject plus has plus object छ भने यहाँहरूले यस नो क्वेसन बनाउँदा अथवा इन्ट्रोगेटिभ क्वेसन बनाउँदा अथवा हामी यसलाई क्वेसन मात्रै पनि भन्न सक्छौँ, प्रश्न बनाउँदा हामी के गर्छौँ? Does plus subject plus have है। यहाँ डज आइसकेको हुनाले ह्याजलाई हामी के गर्छौँ त? ह्याजको बेस फर्म अफ the भर्बमा लैजान्छौँ, plus object plus question mark राख्नुपर्दछ। क्वेसन प्रश्नमा हामीले प्रश्नवाचक चिन्ह राख्नुपर्दछ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्दछ। जस्तै she has a big house, okay, does she have a big house is your correct answer. तपाईँहरूले कहिले कसो has she a big house बनाउनुहुन्छ, this is your incorrect answer. This is all about the yes no question अथवा our interrogative. Now dear students, I am going to give you some questions. तपाईहरूलाई यही केही प्रश्नहरू म यहाँ उपलब्ध गराउने छु। यहाँहरूले घरमा गएर, घरमा अथवा यस भिडियोलाई हेरिसकेपछि यहाँहरूले ती प्रश्नहरूको बीचमा छलफल गर्नुहोला र त्यसको अन्त्यमा मैले एन्सर पनि राखिदिएको छु। यहाँहरूले सही या गलत के गर्नुभयो भनेर ती एन्सर कीहरूलाई हेरेर पनि यहाँहरूले आफ्नो एन्सरलाई कन्फर्म गर्न सक्नुहुनेछ। यहाँ 20वटा प्रश्नहरू यहाँहरूलाई दिएको छ। ती 20वटा प्रश्नहरूलाई यहाँहरूले हल गर्नुहोला र यहाँहरूलाई यो भिडियो हेरिसकेपछि जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर पनि साथ दिनुहोला। यहाँहरूलाई यहाँ एन्सर की राखिएको छ, ती एन्सर कीहरू मार्फत आफ्ना एन्सरहरू सही या गलत के छन् भनेर कन्फर्म अथवा निश्चित गर्नुहोला। यहाँहरूको दिन सबैको शुभ रहोस्। Have a great day. Bye bye.